हेलो गाइज, कस्तो लाग्यो त रियल मड्रिड र बार्सिलोनाको गेम? मैले भनेको थिएँ नि त, मैले प्रेडिक्सन गरेको थिएँ 2-8 फिक्स हो। हामी पाहुनालाई धेरै हान्दैनौँ नि, हामीले ठिकै एउटा लग्छु पनि दिन्छौँ भने। तर what a match यार होइन, यस्तो खतरा भयो नि, हेर्न लायक थियो होइन। El Clasico is really back के हिजो फाइट हेर न, उफ, एकातिर भिनी होइन, अर्कोतिर माप्पे उस्तै, यताबाट बेलिङम, ओहो, उता हेर यामाल एक्लै, यस्तो खतरा भयो नि, यस्तो मजा आयो नि होइन। तर फर्स्ट हाफमै दुईवटा गोल भएको थियो नि त, दुईवटा रियलबाट दुईवटा, अनि उता एउटा बार्सिलोनाबाट आएको थियो, त्यही 22 मिनटमा माप्पेले गर्यो। अनि त्यसपछि 38 मिनटमा फेरि फेर्मिन लोपेजले ब्याक गरेको थियो, त्यही हो होइन। त्यसपछि फेरि अनि यताबाट बेलिङमले 43 मिनटमा फर्क्यो, त्यही गोल निर्धारित भयो कि बिचमा पेनाल्टी भयो, माप्पेले पेनाल्टी मिस गर्यो होइन, धेरै गोल यताउति चान्स भयो। तर यस्तो खतरा भयो नि, यस्तो बवाल मजा आयो नि होइन, त्यो भन्नै छैन क्या, यस्तो खतरा त्यो फाइट हेर्दाखेरि त्यो बिचबिचमा होइन हुन्छ नि, रियल्ली त्यो पुरानो हुन्छ नि त्यो, पहिला रामोस, अनि त्यसपछि यता रामोस, रोनाल्डो अनि लुका यिनीहरू हुँदाखेरि र उता मेसी, सुआरेज, नेमार हुँदाखेरि जस्तो हुन्छ नि, त्यो रियल्ली ब्याक भएको त्यो देख्न पाइयो कि हुन्छ नि। त्यो केटाहरूले खुसी छु म त, के छ जसो भयो नि होइन। रियलले कति 5-0 त हुनु हुँदैन थियो क्या, जस्तो जेसुकै भने यो जित्नै पर्ने थियो नि त। अहिलेसम्म 4-0 भएको थियो लास्ट फोर म्याच हेर्दाखेरि, अहिले त जित्नुपर्ने थियो। Back to the form Real भएको छ होइन, जस्तो जे भए पनि। तर यामाललाई चाहिँ अलि हेर्न लायकै थियो कि, अलि यत्रो यङ भएर पनि होइन, त्यत्रो खेलाडीसँग जुझ्न गइरहेको थियो यार। आम्मा, के हो त्यसो खासमा यामालले गर्न खोजेको चाहिँ के हो कि एक्लै सबै के रियलको प्लेयरहरूलाई पिट्छु भन्ने जस्तो लाग्छ क्या। सकिँदैन हो, सकिँदैन, छिमेकीहरू गाह्रो छ होइन। छिमेकीहरूलाई आज देखियो नि त, त्यो भएर धेरै चुरीफुरी नगर भनेको छिमेकीहरू अलि शान्तै बस्नुपर्छ, धेरै गर्नु पनि हुँदैन होइन। कहाँ एउटै सधैँ यार, अनि के अरे बार्साले जितेर हुन्छ त भने सधैँ कति छिमेकीलाई दिने, सधैँ कति पाहुनालाई दिने, कहिलेकाहीँ हामीले त जित्नु पऱ्यो त यार। अब त कहिलेकाहीँ होइन, अबको प्रायः म्याचहरू तिमीहरूको स्टेडियममा आएर पनि हामीले जित्छौँ कि, यति चाहिँ ढुक्क भएर बस्दा हुन्छ कि, किन हेरिराख। तर बबाल छ कि फेरि सेकेन्ड म्याच पनि होला नि, तर यस्तो बबाल हुन्छ नि भन्नै भएन कि, जस्तो यसो खतरा होइन एउटा म्याच यार, यस्तो हेर्न लायक थियो नि त। जसले जसले मिस गर्नुभयो एकचोटि गएर एकचोटि हाइलाइट पनि हेरिहालौँ होइन, यस्तो खतरा भएको थियो। लास्टमा त्यो फाइट हुन्छ नि, उफ, सबभन्दा म त यति इन्जोय गरेँ होइन, पुरा म्याच हेरेको थिएँ मैले त होइन। बिचमा अफसाइड भयो, गोल भयो, तर त्यो पनि भएन। अनि त्यसपछि के अरे माप्पेले पेनाल्टी पनि मिस गर्यो, धेरै भएको हो नि त। त्यो हुँदा हुँदै पनि लास्टमा फाइट हो कि फिनिस हेर फाइटमा, ओफ, यो हो कि इआई क्लासिको भनेको, रियल बार्सा र रियल मड्रिड क्याम्प भनेको यही हो कि। यतिको चाहिँ देख्न पाउनुपर्छ कि गेममा दर्शकहरूलाई पनि मनोरञ्जन हुन्छ, यत्रो इन्जोय हुन्छ होइन, यत्रो गरेर हुन्छ। हामी हेर्नेलाई पनि, हामी हेर्दाखेरि नै यस्तो उभाएको थियो, अनि त्यहाँको दर्शकहरूलाई कस्तो इन्जोय भयो कि, that's is a great होइन। तर धेरै राम्रो लाग्यो मलाई त त्यो। अनि ठिक छ नि, मैले प्रेडिक्सन गरेको 2-1 देखो यस्तो मिलेको छ, त्यही भएर तिमीहरू पनि के भन्नु छ भने भन है कमेन्टमा यहाँ।